बालेन अहिले लोकतन्त्रबाट जन्मिएका लोकतन्त्रको उहाँहरू उत्पादन हो र बालेन योभन्दा अगाडिका सरकारहरूले गर्न नसकेका नगरेका कारणले जनतामा जुन प्रकारको एउटा वितृष्णा आयो, 48 सालदेखि नै जनतामा चरम वितृष्णा आयो, बेरोजगार युवाहरू र राजनैतिक पार्टीले उनीहरूलाई ठिक किसिमबाट पहिचान गर्न नसकेको र रोजगारी सिर्जना गर्न नसकेको हुँदा त्यो वितृष्णा यहाँ आएर तपाईँको यो पार्टीलाई अक्षुण्ण बहुमत दिएको अवस्था छ। र यो पार्टीले पनि त्यो समस्यालाई बुझेर यसलाई ठिक समयमा ठिक किसिमबाट अगाडि जान सकेन भने यसको पनि हिजोका राजनैतिक पार्टी जस्तै अवस्था आउँछ।
यो हेटौँडा कारखाना अब सञ्चालन गर्ने त भनेको छ, तर व्यवहारमा उतार्न सक्छ कि सक्दैन बालेन सरकारले, के भन्नुहुन्छ?
अब यो गर्नुपर्छ। मैले अगाडि पनि भने धेरै जनअपेक्षाहरू छन्। अहिले 25 वर्षदेखि बन्द छ। यो हेटौँडा कारखानालाई चीन सरकारले निर्माण गरेको हो र यो कारखाना 57 सालदेखि पूर्ण रूपबाट बन्द छ। 57देखि पूर्ण रूपबाट बन्द भइरहेको अवस्थामा योभन्दा अगाडि यसलाई सञ्चालन गर्नको लागि बाबुराम भट्टराईको सरकार हुँदा, उहाँ गृहमन्त्री हुँदा 2065 सालमा उहाँले 9 करोड रुपियाँ यहाँ छुट्याउनु भएको थियो। 9 करोड रुपियाँ त छुट्याउनु भयो, तर सञ्चालन हुन सकेन, छुट्याउनु भयो। त्योभन्दा पछाडि तपाईँ हेर्नुभयो भने प्रत्येक मन्त्रीहरूले यसलाई अर्थमन्त्रीहरूले, त्यसपछि गएर उद्योग मन्त्रीहरूले यसलाई सञ्चालन गर्नको लागि सञ्चालन गर्नुपर्छ, खोल्नुपर्छ भनेर त भन्नुभएको छ, तर पनि अहिलेसम्म यो खुलेको अवस्था देखिँदैन। र यो भनेको नेपालको चीन सरकारले नेपालमा निर्माण गरेका ठुला संरचनाहरूमध्ये यो पनि एक हो। जस्तो बाँसबारी छाला जुत्ता कारखाना भन्नुहोस्, यो कारखाना, त्यस्तै गएर भृकुटी कागज कारखाना जस्ता कारखानाहरू चीन सरकारले नेपाललाई निर्माण गरिदिएको थियो। तर यसलाई सञ्चालन गर्न नसक्दा हाम्रो अरबौँ रुपियाँ कपडामा अरबौँ रुपियाँ चाहिँ विदेश गएको अवस्था छ। तपाईँले जुन भन्नुभयो यसलाई राम्रोसँग सञ्चालन गर्न सक्यो भने यसले नेपालीहरूको लागि कपडामा आत्मनिर्भर गराउन सक्छ। जति छन् हाम्रा विदेशी पुँजी चाहिँ रोकिन्थ्यो। जस्तो तपाईँलाई यो अहिले निजीकरण गर्ने भनेर पछिल्लो पिरियडमा निजीकरण गर्ने निजीकरण गर्ने भनेर पनि भनिरहेको अवस्था छ। सबै चिजहरू निजीकरण गरे, यो निजीकरणको हावा त 48 सालदेखि आयो होइन, तर यो निजीकरण गर्दाखेरिमा पनि राष्ट्रिय सम्पत्तिहरू पलायन भएको, राष्ट्रिय स्रोत साधन यी चाहिँ पलायन भएको र यसबाट तपाईँलाई नेपालीहरूलाई फाइदा भएको अवस्था छैन। यो सञ्चालन गर्ने जुन भनाइ छ यो राम्रो छ, तर भनेर मात्रै भएन। मैले अगाडि पनि भने 65मा बाबुराम भट्टराईजीले 9 करोड रुपियाँ त्यहाँ छुट्याउनु भएको थियो, सञ्चालन हुन सकेन। त्यसदा सरकारले यसलाई जे जसरी हुन्छ बोलेर मात्रै भएन, यसलाई कार्य नै गरेर यसलाई सञ्चालन गरेर देखायो भने यसले नेपाली युवालाई पनि रोजगार दिन पनि सक्छ र विदेशी मुद्राको सञ्चित पनि बढ्छ। तर सरकारको अहिले पछिल्लो गतिविधिलाई हेर्नुभयो भने एउटा तपाईँको सरकार जवाफदेही जिम्मेवार नबनिरहेको अवस्था देखिन्छ। बालेन सरकार जुन प्रधानमन्त्री, संसद भनेको प्रधानमन्त्री हो, त्यसको हेड भनेकै प्रधानमन्त्री हो। संसदलाई बिजनेस दिने, त्यसपछि गएर संसदलाई बिजनेस दिन सकेन भने संसदलाई अन्त्य गर्ने समेत राइटहरू प्रधानमन्त्रीलाई हुन्छ। र संसद नियमावलीले पनि के भन्छ भन्दा प्रत्येक महिनामा सरकार प्रमुख 1 घन्टा छुट्याउनु पर्छ भनेर भनेको छ संसद नियमावलीले। तर बालेनले अहिलेको जुन प्रकारले उहाँको रवैया देखाउनु भएको छ त्यो सार्वभौम जनताको संसदलाई अटेरी गरेको अवस्था हो कि भन्ने लागिरहेछ। त्यो गर्न हुँदैन। यस्तो किसिमको गतिविधि गर्दाखेरिमा तपाईँको त्यसले राम्रो परिणाम दिँदैन। अब अहिले यसलाई खोल्नको लागि भनेर जुन गर्नुभएको छ त्यो राम्रो हो, त्यो खोल्नुपर्छ र त्यहाँबाट बनेका अझै गर्न सक्यो भने सरकारले यहाँबाट उत्पादन गरेका जुन कपडाहरू छन् त्यो कर्मचारीहरूले लगाउने, त्यसपछि सेना प्रहरी लगायतलाई तपाईँको लगाउने गर्यो भने त्यो उद्योग राम्रोसँग चल्छ र युवाहरूले स्वरोजगार पाउन सक्ने अवस्था पनि रहन्छ। त्यसो हुँदाखेरिमा यो तर्फ सरकारले विशेष पहल गरेर लगानी, अब अहिले अर्थमन्त्रीले पनि बजेट एलोकेसन गर्दा त्यसलाई सञ्चालन हुने गरी कति छ लाख, जस्तो बाबुरामजीले 9 करोड रुपियाँ छुट्याउनु भएको थियो, सञ्चालन हुन सकेन। अहिले जति लाग्छ त्यसको डाटा निकाल्ने, त्यसपछि यसलाई सञ्चालन गर्नुपर्छ। सञ्चालन गर्न सक्छ सरकारले, सरकारले चाह्यो भने त्यो गर्न सक्छ, गर्नुपर्छ।
अहिले बालेन सरकार जसरी जनताको हितको लागि काम गरिरहेको छ कि छैन, तपाईँले आज लगभग 55 दिन जति भयो यो कामलाई हेर्दाखेरि कस्तो लागिरहेछ?
अहिले पछिल्लो पिरियडमा उहाँको गतिविधिहरू अलि निरङ्कुशतर्फ अगाडि बढ्या हो कि संसदमा आएर, किन जनताले आवाजहरू, जनताका आवाजहरू संसद मार्फत आउने हुन्, त्यहाँ उहाँले आफ्ना विचारहरू त्यहाँ राख्ने, जस्तो राम्रा कामहरूलाई पनि उहाँले जनताको बिचमा राख्नु पर्थ्यो, त्यो राखेको अवस्था देखिँदैन। र उहाँका त्यो गतिविधिले अलि बढी निर्वाचित सरकार अलोकप्रिय भएर जाने, निरङ्कुश बन्न सक्ने त्यो हो कि भन्ने आशंकाहरू जन्माउँदै गएका छन्। यस्तालाई उहाँले बिचैमा आफ्ना गतिविधिहरूलाई क्लियर गर्नुपर्छ, त्यो गर्दा उहाँको लागि राम्रो हुन्छ।
अब जसरी हेटौडा कपडा उद्योगको लागि यो सरकारले सोच्यो अथवा त्यसलाई स्थान दियो एउटा, त्यसै गरी भृकुटी कागज कारखानालाई दिन्छ कि दिँदैन यो सरकारले स्थान, अथवा के गर्नुपर्छ यसलाई?
तपाईँले बडा राम्रो प्रश्न राख्नुभयो। म त निजीकरणको धेरै अगाडि देख्नु, म विरोध गर्ने। भृकुटी कागज कारखाना भनेको नेपालको कागजको लागि सबैभन्दा ठुलो त्यो कारखाना हो। त्यो चाहिँ नि बन्द हुनुभन्दा अगाडि त्यसको क्यापासिटी भनेको 70,000 मेट्रिक टन थियो। मन्थली क्यापासिटी 70,000 मेट्रिक टन भएको कारखानालाई 2049 साल कार्तिक 5 गते यसलाई सम्झौता गरेर गोल्छा अर्गनाइजेसनलाई दियो। हेर्नुहोस् है, तर यहाँ त्यो दिँदाखेरिमा यसको मूल्य कति राखिया छ भन्दा दियो भन्छन् तपाईँको 17 करोड रुपियाँमा दियो भनेर भन्ने छ। 170.434 करोड भनेको 17 करोड 4,34,000 रुपियाँमा। तर यो जो यसलाई पास गर्दाखेरिमा रजिस्ट्रेसन तिरेको भनेको 4 करोड 42 लाख 92 हजारको मात्रै राजस्व। जस्तो कुनै पनि जग्गा जमिनहरू र कम्पनी बिक्री गर्दाखेरिमा त्यो चाहिँ नि जुन डकुमेन्ट बन्छ, रजिस्ट्रेसन पास भएको लिखत बन्छ, त्यो लिखतमा 4 करोड 42 लाख 92 हजार मात्रै उल्लेख भएको हुँदा तपाईँको यतिमा नै बिक्री गरेको देखिन्छ। कति सम्पत्ति बिक्री गर्यो त, कति सम्पत्ति बिक्री गर्यो त भन्नु होला भने 60 बिघा जग्गा र 8 टन कागज उत्पादन गर्ने क्षमताको कारखानालाई यतिमा बिक्री गरियो, बिक्री गरे हो, गोल्छा अर्गनाइजेसनलाई बिक्री गरे हुन्।
बेचिसके हो त्यो कारखाना?
यो कसरी बिक्री गरी मैले अगाडि भने, यसको मूल्य 60 बिघा जमिन र 8 टन कागज उत्पादन गर्ने क्षमता र त्यहाँका सम्पूर्ण कर्मचारीहरू समेतलाई निर्णय गर्दाखेरिमा 17 करोड 43 लाख 4 हजार रुपियाँ भन्यो। तर रजिस्ट्रेसन पास गर्दाखेरिमा 4 करोड 42 लाख रुपियाँमा बिक्री गरेका छ। हेर्नुहोस् है, यसको कौडीको भागमा त्यही हुँदाखेरिमा यसको कुनै मूल्य नै नराखिकन कौडीको मूल्यमा चाहिँ बिक्री गरियो। चितवनको भन्दा जस्ट पारी एकदम प्राइम लोकेसनमा भएको त्यत्रो जग्गा र त्यत्रो संरचनालाई जम्मा जम्मी पास गरेर 4 करोड 42 लाख रुपियाँमा पास गरिया छ। अब यो पास गर्दा त्यहाँ कति कर्मचारीहरू थियो र कति उत्पादन भइरहेको थियो भन्नु होला भने थायी कर्मचारीहरू 300 जना थायी कर्मचारीहरू थिए, अस्थायी 22 जना थिए, करारमा 44 जना थिए, परीक्षणका अस्थायी 92 जना कर्मचारीहरू थिए। यी कर्मचारीहरू भएको त्यति ठुलो कारखानाहरूलाई यति न्यूनतम मूल्यमा गइयो। अब यो को मान्छे हुन् त भन्नु होला भने गोल्छा, दिवाकर गोल्छा 2064 सालमा काङ्ग्रेसबाट समानुपातिकमा उनी सभासद थिए भए।
48 सालमा यसलाई कसले 49 सालमा कसले सम्झौता गरेको थियो, कसको सरकारमा भन्नु, काङ्ग्रेसको सरकार हुँदा निजीकरण नेपालमा काङ्ग्रेसले ल्यायो। काङ्ग्रेसकै सरकार हुँदा उहाँले गोल्छालाई लिएर गए। 64मा गएर गोल्छा नेपाली काङ्ग्रेसबाट समानुपातिकमा सांसद भएको भने यो सेटिङमा बन्यो क्या। यो एक आपसमा नेपाली काङ्ग्रेसको सेटिङमा त्यो कागज कारखानालाई कौडीको मूल्यमा बिक्री गरेको हुँदा यो बारेमा पनि यो सरकारले अध्ययन गरेर यसमा संलग्न भएका मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, ल्याउन सक्छ, ल्याउनुपर्छ। अब अहिले यो 67 साल फाल्गुन 19 गतेदेखि यो टोटल्ली बन्द छ। 2067 साल फाल्गुन 19 गतेबाट टोटल्ली बन्द छ र 300 जना जुन थायी कर्मचारीहरू छन् तिनीहरूले 67 सालको मार्गदेखि तलब पाएका छैनन्,
अहिलेसम्म नै पाएका छैन।
2067 साल मार्ग महिनादेखि यिनले तलब पाएका छैनन्। योभन्दा बाहेक अस्थायी करार र परीक्षणका 92 जना गरेर उनीहरूले कारखाना बन्द हुने बित्तिकै उनीहरूलाई तलब दिएर सुविधा दिएर निष्कासन गर्यो। थाईलाई त निकाल्न मिल्दैन थियो। त्यसो हुँदाखेरिमा 67 सालबाट कारखाना बन्द छ र 300 जना कर्मचारीले अहिलेसम्म तलब पाएका छैनन्। त्यसो हुँदा यो बारेमा पनि सरकारले एउटा छानबिन आयोग बनाएर यसमा इन्भल्भ भएका मान्छेहरूलाई जति कारबाहीको दायरामा ल्याउने र अगाडि जानुपर्छ भन्ने लाग्छ। यो सरकारले सक्छ, गर्नुपर्छ, सक्ने मात्रै होइन, सरकारले गर्नुपर्छ। र अहिले यहीँनिर मैले तपाईँलाई अहिले 8 बिघा जग्गा त्यही कारखानाभित्रको 8 बिघा जग्गा बिक्री गरेको छ गोल्छाले, र यो सबैलाई बिक्री गर्ने र त्यसलाई हाउजिङ गर्ने, प्लटिङ गरेर बिक्री गर्ने भन्ने खालको छ। त्यसलाई यसलाई यो सरकारले अविलम्ब रोकेर, अविलम्ब रोक्दै 49 साल कार्तिक 5 गतेको जुन सम्झौता, कुन परिवेशमा सम्झौता गरियो, यो गलत थियो, त्यो सम्झौता गर्ने जति सबैलाई कारबाहीको दायरामा ल्याउने र यसलाई फेरि राष्ट्रको पुँजीको रूपमा यसलाई अगाडि बढाउनुपर्छ। यसले तपाईँको 60% नेपालको कागज चाहिँ नि मा आत्मनिर्भर भइन्छ, 60% धान्न सक्छ।
अनि सरकारले सक्छ कि सक्दैन भन्ने हो कि?
यो सरकारले गर्नुपर्छ, सक्छ। सरकारले गर्न नसक्ने भन्ने कुरा छैन, सरकारले गर्नुपर्छ, सक्छ। अहिले यो गर्न सक्यो भने बल्ल बालेन सरकारले आफ्नो आफ्नो स्पिरिट चाहिँ नि यसले गर्यो भन्ने कुरा देखिन्छ।
अनि जनताले मान्छ है बालेनलाई।
जनताले मान्छ, जनताले मान्छ, गर्नु पर्थ्यो होइन, अगाडिका सरकारहरूले पनि गर्थ्यो। विकृति र विसङ्गतिहरूको बिचबाट आएको सरकार हो यो। यहाँ अब अहिले बालेनलाई पनि कता कता शङ्काको सुविधाहरू हेर्दा बालेन लोकतन्त्रभन्दा टाढा जाने हो कि, लोकतन्त्रभन्दा प्रतिकूल जाने हो कि भन्ने आशंकाहरू पनि छन्। त्यसो हुँदा बालेनलाई लोकतन्त्रलाई मजबुत बनाउँदै, संसदहरूप्रति फेस गर्दै र यस्ता अलोकप्रिय पूर्व सरकारहरूले गरेका अलोकप्रिय कामहरूको निगरानी र यस्तामा संलग्न भएका व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउँदै अगाडि बढ्यो भने जनताले बालेनलाई चाहिँ साथ दिने अवस्था रहन्छ।
अहिले पछिल्लो समय अब रविले पनि अदालतले ठुलो न्याय दिएको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा? क्लिन चिट नै पाएका छन् भन्छन् नि।
क्लिन चिट त होइन, तपाईँले क्लिन चिट भन्नुभयो। रविजीलाई दुईटा मुद्दा थियो, एउटा सम्पत्ति शुद्धिकरण र एउटा सहकारी ठगी।
हो,
र उहाँलाई सहकारी ठगीको भिन्दै मुद्दा छ, यथावतै छ त्यो मुद्दा। सहकारी ठगी जन्य कसुरहरूको मुद्दाहरू फरक हुन्, सम्पत्ति शुद्धिकरण भनेको फरक अवस्थाको हुन्। ठगी र सहकारी ठगीका मुद्दाहरू मिलापत्रबाट सेटल हुन सक्छ हैन, त्यो आफ्नो ठाउँमा छ। सम्पत्ति शुद्धिकरण जोडिसकेपछि यी मुद्दाहरू मिलापत्र हुन सक्दैनन्। अहिले उहाँलाई कास्कीले सम्पत्ति शुद्धिकरणतर्फ मुद्दा फिर्ता लियो भन्ने तर्फ तपाईँले इङ्गित गर्नुभएको होला। सम्पत्ति शुद्धिकरणमा मुद्दा फिर्ता लिँदैमा उहाँको सहकारीको मुद्दा नै जित्नुभयो, सहकारीको मुद्दा नै अन्त्य भयो भन्ने होइन। त्यसो त तपाईँले यसरी बुझ्नुहोला, त्यो निर्दोष होइन, निर्दोष होइन।
तर निर्दोष देखिए भनेर समर्थकहरू त
तपाईँले सम्पत्ति शुद्धिकरण भनेको सम्पत्तिलाई के कसरी शुद्धिकरण गर्यो, कसरी धुलाइयो भन्ने हो।
त्यो सहकारी ठगको विषय होइन।
होइन, त्यो सहकारी ठगसँग होइन। उहाँले आर्जन गरेको सम्पत्ति लिगल छ या इलिगल छ, वैध छ वा अवैध छ भन्ने प्रश्न चाहिँ सम्पत्ति शुद्धिकरणसँग जान्छ। यी मुद्दाहरू मिलापत्र हुन सक्ने मुद्दा होइनन्। सम्पत्ति शुद्धिकरणको सहकारी ठगी भनेको मुद्दा ठगी गरेको बिगो फिर्ता गरिदियो भने मिलापत्र हुन सक्छ। र यहाँनिर तपाईँले भन्न खोज्नु भएको अब सहकारी ठगी मुद्दामा रविजीले ठगिएको जो जोको ठगिया छ ती मान्छेहरूको रकम फिर्ता गरेर मिलापत्र हुन सक्छ। यसलाई बाटो खोलिदियो, मिलापत्र हुन सक्छ।
ए त्यो सक्छ है मिलापत्र हो। अब त न्याय पाउने भयो नि त पीडितहरूले।
मिलापत्र हुन सक्छ होइन। मिलापत्र हुनको लागि सबै सहकारी ठगीहरूमा मिलापत्र हुन्छ। अन्य ठगीमा पनि वैदेशिक रोजगार ठगी भन्नुहोस्, अन्य प्रकारका ठगीहरूमा पनि अहिले मिलापत्र हुन्छ। र उहाँलाई अगाडि नै सम्पत्ति शुद्धिकरण सहकारी ठगी हुँदाहुँदै सम्पत्ति शुद्धिकरण नलगाएको भए पनि हुन्थ्यो होइन, सरकारले नलगाउन सक्थ्यो, सरकारले के कसरी लगायो होइन, त्यो सरकारले जान्ने कुरा भयो। र यसले मुद्दा अन्त्य भएको होइन। र एउटा चिज मलाई यहीँनिर तपाईँकै मिडिया मार्फत के भन्नु मन लाग्यो भने रविजीको हकमा मात्रै होइन, सबैको हकमा यो खालको लागू हुनुपर्छ। नेपालमा त के छ भन्दा कसैको हकमा लागू हुने, कसैको हकमा सम्पन्न र नेताहरूको हकमा लागू हुने, सामान्य मान्छेहरूकोले अन्याय भोगिरहनु पर्ने अवस्था छ होइन। यो खालको अवस्था अन्यको हकमा पनि लाग्यो भने जस्टिस चाहिँ त्यहाँ हुन सक्छ।
अब रवि लामिछानेको प्रधानमन्त्री हुने बाटो खुल्यो भनेर अनि चर्चा भइरहेछ त, के भन्नुहुन्छ?
अब सम्पत्ति शुद्धिकरण सबै मुद्दाहरू र उहाँका अन्य मुद्दाहरू पनि सहकारीतर्फका मुद्दाहरू मिलापत्र हुन सक्छन्, मिलापत्रबाट सेटल हुन सक्छ।
अब बालेनलाई धोका दिइरह हो रवि लामिछाने?
अब यो बारेमा अब म भन्न सक्दिनँ।
अब जुन धरौटी राखेको थियो रवि लामिछानेले त्यो रकम फिर्ता आउँछ कि आउँदैन?
मैले तपाईँले यसलाई बुझाउन सकिनँ कि तपाईँले बुझ्नु भएन। सम्पत्ति शुद्धिकरण भनेको फरक हो। उहाँले धरौटी राखेको भनेको सहकारीको मुद्दामा धरौटी राख्नु भएको।
होइन, मिलापत्र गर्नको लागि त पैसा तिर्नु पर्ला नि।
अब धरौटी गर्नको लागि, अब त्यो मिलापत्र गर्नको लागि उहाँले जो जो ठगिएका छन्, जाहेरवाला भन्छ ती जाहेरवाला र ठगका बिचमा डकुमेन्टेसन गरेर मिलापत्र भएर लिन गिभ एन्ड टेक गरेर मिलापत्र भएर अगाडि जान सक्छ। त्यो मिलापत्र भएर मुद्दा सकिन सक्छ।
अब
मुद्दा सकिएपछि त उहाँ सांसद हो, प्रधानमन्त्री बन्नको लागि संसदीय दलको नेता बन्नु पर्यो होइन, त्यो भित्र त्यो पार्टीभित्र संसदीय दलको नेता बन्नु पर्यो। संसदीय दलको नेता बनिसकेपछि प्रधानमन्त्री हुनको लागि त रोकिँदैन।
बालेनले आफ्नोलाई न्याय दिएको त होइन नि, के अदालतको हो यो? बालेनको हातमा
यो त अदालतको, सरकारको त्यसमा छैन, सरकारको त्यस्तो छैन। योभन्दा अगाडि उसकै पालामा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरिमा पनि सम्पत्ति शुद्धिकरणतर्फ मुद्दा फिर्ता लिने भनेर भनेको थियो। त्यो पछाडि सर्वोच्चसम्म मुद्दा गयो। सायद सर्वोच्चले नै सम्पत्ति शुद्धिकरणतर्फ मुद्दा फिर्ता लिने निर्णय गरेर नै होला कास्की जिल्ला अदालतले फिर्ता लिएको। योतर्फ यहाँभन्दा बढी मैले भनिरहन पर्ला जस्तो लागेन।
अहिले अब बालेनले सहकारी पीडितलाई पैसा दिँदैछ अथवा ठगिएको रकम फिर्ता दिएको छ कि के भन्नुहुन्छ यो विषयलाई? सरकारको ढुकुटीबाट दिइरहेको छ भन्छन् केहीले?
अब यो चाहिँ नि यहाँ सरकारले पैसा दिने होइन, जो जसले सहकारीमा ठगी गरेका छन् ठगहरूबाट नै पैसा असुल गरेर ठगिने व्यक्तिहरूलाई दिनुपर्छ सरकारले।
असुल्ने हो,
त्योतर्फ सरकारको ध्यान जानुपर्छ। यहाँ त धेरै छन् त्यो प्रकारले।
किन गएन होला यसतर्फ?
अब यो किन गइरहेको छैन सरकारले?
के बाधा अडचन के छ कानुनमा, के छ त्यस्तो?
सरकारले त्योतर्फ त्यो चाहिँ नि बाधा अडचन त केही बाधा अडचनहरू देखिन्छन् होइन। अब अहिले अध्यादेश पनि ल्याएको छ। र तपाईँलाई एउटा मैले भनिरहनु पर्ने, सहकारीहरूको एउटा सञ्चालक समिति हुन्छ। सञ्चालक समिति भनेको त्यो सहकारीको मुटु हो होइन। कुनै पनि कम्पनी, सहकारी भनेको कम्पनी हो, यो इलिगल इन्टिटी भन्छौँ, यसलाई सञ्चालन गर्ने भनेको सञ्चालक समितिले हो। सहकारीमा ठगी गरेको छ भने त्यसको दायित्व भनेको सञ्चालक समितिमा जान्छ र तिनै सञ्चालक समितिले त्यसको बर्डन चाहिँ नि बियर गर्नुपर्छ। तिनै सञ्चालक समितिहरूबाट जति ठगिया छन् तिनीहरूबाट असुल उपर गर्दै ठगिने मान्छेहरूलाई राज्यले, सरकारले दिनुपर्छ। योतर्फ सरकार अलि निर्मम भएरै त्यो सञ्चालक समितिहरूलाई कारबाहीको दायरामा ल्याउँदै तीबाट असुल उपर गर्दै जनतालाई ठगिने जनताहरूलाई रकम दियो भने त्यहाँ जस्टिस हुन्छ। राज्य कोषबाटै रकम दिने गरियो भने ठग बच्ने, राज्यले जनताले उठाएको जुन करबाट विकास निर्माणको लागि उठेको रकमबाट त्यो चाहिँ खर्च हुने अवस्था जान्छ, त्यसले विकासलाई चाहिँ घातक हुन्छ। र फेरि पछाडि के हुन्छ भन्नु होला भने ठग्नेले सजाय नपाउने, त्यसकै हकमा पनि तपाईँको मानवाधिकारबाट वञ्चित हुन्छ। मैले ठगी गरेँ, मलाई सजाय भएन भन्ने खालको वातावरण निर्माण हुने भएको होला। सरकार चाहिँ नि जो सञ्चालक हो, सञ्चालकलाई कानुनको दायरामा ल्याउँदै सशक्त कारबाही गर्दै रकम त्यहाँबाट असुल पर गरेर ठगिने मान्छेहरूलाई रकम दिइदियो भने राम्रो हुन्छ।
अब एलानी जग्गामा बस्नेहरूलाई पनि लाल पूर्जा दिने भनेको छ, यो निर्णय कस्तो लाग्यो तपाईँ?
अब यो बारेमा सबैभन्दा पहिला नेपालमा के कति मान्छेहरू घरबार विहीन छन्, सुकुम्बासी छन्, सुकुम्बासी कसरी बने, कहाँका सुकुम्बासी हुन्, कुन ठाउँका सुकुम्बासी हुन्, तीलाई पहिचान गर्नु पर्यो राज्यले। ती सुकुम्बासीहरूलाई पहिचान गर्दै र ती सुकुम्बासीहरूलाई पुनर्स्थापना गर्नको लागि कहाँ गर्ने भन्ने राष्ट्रिय पोलिसी निर्माण गर्नु पर्यो। मैले तपाईँलाई अस्ति पनि अलिकति इङ्गित गरेका थिएँ,
अब मासिक 15,000 रुपियाँ दिने भन्ने कुरा पनि बालेन सरकारले गरेको छ सुकुम्बासीहरूलाई, यो कुरा चाहिँ कस्तो हो?
यो यसले मात्रै उनीहरूको जीवन निर्वाह त हुँदैन, यो क्षणिक होला। सबैभन्दा पहिला सरकारले को सुकुम्बासी हो र को होइन भन्ने पहिचान गर्नु पर्यो र ती मान्छे कहाँ कहाँ हुन्, तिनलाई कहाँ लिएर गएर पुनर्स्थापना गर्दा ठिक हुन्छ भन्ने बारेमा सरकारले त्योतर्फ पनि हेर्नु पर्यो। यहाँ त सुकुम्बासी छ, समस्या त कस्तो छ भन्दा तपाईँको कुनै सुकुम्बासी छन्, कहीँ केही पनि नभएका केही छन्, कहीँ के छ भन्नु होला भने विभिन्न व्यक्तिसँगबाट जग्गा किनेर बसेका त्यसलाई अव्यवस्थित बसोबासी भनिन्छ। जस्तो तपाईँको जानुभयो भने लम्की लगायतका ठाउँमा, भीमाद लगायतका धेरै ठाउँहरूमा विभिन्न व्यक्तिसँगबाट जग्गा किनेर त्यहाँ करोडौँ मूल्य पर्ने घरहरू बनाएका छन् सरकारी जमिनमा। तर त्यो अन्य व्यक्तिबाट तह तह किने, स्कुलबाट किनेका छन्, नगरपालिकाबाट किनेर घर बनाएका छन्। ती भनेको अव्यवस्थित बसोबासीहरू हुन्। त्यो हुँदा राज्यले पहिचान गर्नु पर्यो को सुकुम्बासी हुन्, को भूमिहीन हुन्, होइन। त्यो बारेमा सरकारले पहिचान गरेर खास सुकुम्बासीलाई घाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता राज्यले दिनुपर्ने निर्देशक सिद्धान्तले भन्छ, होइन। त्यो कम्पल्सन हो र सरकारले दिनुपर्छ सुकुम्बासीको हकमा। अव्यवस्थित बसोबासीको हकमा त्यत्रो संरचना बनाइसकेका छ, त्यसलाई के गर्ने, त्यसलाई पनि व्यवस्थित गर्नुपर्छ, लिगलाइज गर्नुपर्छ भन्ने लाग्छ।
अन्तिममा अब बालेनलाई के भन्नुहुन्छ तपाईँ, यो सरकारलाई के छ सल्लाह सुझाव तपाईँको?
बालेन अहिले लोकतन्त्रबाट जन्मिएका लोकतन्त्रको उहाँहरू उत्पादन हो र बालेन योभन्दा अगाडिका सरकारहरूले गर्न नसकेका, नगरेका कारणले जनतामा जुन प्रकारको एउटा वितृष्णा आयो, 48 सालदेखि नै जनतामा चरम वितृष्णा आयो, बेरोजगार युवाहरू र राजनैतिक पार्टीले उनीहरूलाई ठिक किसिमबाट पहिचान गर्न नसकेको र रोजगारी सिर्जना गर्न नसकेको हुँदा त्यो वितृष्णा यहाँ आएर तपाईँको यो पार्टीलाई अक्षुण्ण बहुमत दिएको अवस्था छ। र यो पार्टीले पनि त्यो समस्यालाई बुझेर यसलाई ठिक समयमा ठिक किसिमबाट अगाडि जान सकेन भने यसको पनि हिजोका राजनैतिक पार्टी जस्तै अवस्था आउँछ। र लोकतन्त्रमा संसदबाट सरकार भाग्न हुँदैन। मैले तपाईँको मिडिया मार्फत पनि बालेन संसदमा उहाँले फेस गर्ने र आफ्ना कुराहरू संसदबाट नै जनतामा सुसूचित गराउने हो, भाग्नु हुँदैन। र उहाँले जसरी संसदले उहाँलाई बोलाइरहेका अवस्था छ, उहाँ संसदमा फेस गर्नुपर्छ र राम्रा कामहरूलाई जसले पनि समर्थन गर्छ। र उहाँको अहिलेसम्म त्यति धेरै टिका टिप्पणी गरिरहनु पर्ने अवस्था छैन। र शङ्का मैले अगाडि पनि भने, उहाँ निरङ्कुश भएर जाने हो कि लोकतन्त्रलाई त्यसले समाप्त गर्ने हो कि भन्ने आशंकाहरू छन्। ती आशंकाहरूको निर्मूल गर्ने भनेको पनि उहाँले संसदलाई नै फेस गरेर हो।
होइन। लोकतन्त्रमा अब फेरि हिजोको जस्तो अन्य व्यवस्था आउन सक्ने अवस्था छैन। त्यसले ठुलो दुर्घटना निम्त्याउन सक्छ।
जनताको हितको लागि काम गर्नुपर्छ बालेनले।
जनताको हितको लागि उहाँले काम गर्नुपर्छ। अहिलेसम्म काम गरेको उहाँका राम्रा छन्, गतिविधि राम्रा छन्। भ्रष्टाचारीहरूलाई सजायको दायरामा ल्याउने र 48 सालदेखि नै मैले अझै पनि तपाईँको मिडिया मार्फत जोड गरेँ, 48 सालबाट जब नेपालमा निजीकरण ल्याएर सम्पत्ति, राष्ट्रका सम्पत्तिहरूलाई कौडीको भागमा आफ्ना मान्छेलाई सेटिङ गर्दै बिक्री गर्ने, जस्तो भृकुटी कागज कारखानालाई तपाईँको 4 करोड 42 लाख रुपियाँमा रजिस्ट्रेसन पास गरेको छ, त्यसलाई अन्यथा भन्न मिल्दैन। यसरी सेटिङ गर्ने र तिनै मान्छेहरूलाई फेरि सांसद बनाउने खालको जुन गतिविधि थियो ती सम्पूर्णलाई चिर्नुपर्छ। यो सरकारले चिरेन भने यसको पनि भोलि अन्यकै जस्तो, अन्य राजनैतिक पार्टी, योभन्दा पुरानो राजनैतिक पार्टीको जस्तो अवस्था हुने भएकोले बालेन युवा छन् र यो जनताका अभिमतहरू बुझेका छन् भन्ने लाग्छ। योतर्फ सरकारको ध्यान जानुपर्छ।